केही आशा लिएर मन्दिर पुगेका यी दुवैजना निराश भएर आफ्नो डेरातिर फर्किँदै थिए। बाटोमा माया सोचिरहेको थियो, यदि मेरो श्रीमान नभएको भए हामी दुईजना कति खुसी हुने थियौँ। मेरो छोरा र म एकदम सुखी जिन्दगी जिइरहेका हुन्थ्यौँ। सधैँको किचकिच, सधैँको झगडा, यो सहनुभन्दा त बरु म टाढै बसेको भए हुन्थ्यो। योबाट कतै भागेर जाउँ कि भन्ने विषयमा सोचिरहेका थिए। भने त्यसको ठिक विपरीत सरला सोचिरहेकी थिए, यदि मेरो श्रीमान मसँग भइदिएको भए, यदि मेरो प्रेमीले मलाई अपनाएको भए सायद यो दिन देख्नुपर्ने थिएन, यस्तो दुःखको जिन्दगी जिउनु पर्ने थिएन। कता कता ऊ सोचिरहेको थियो, फेरि यो नानी लिएर उसको घरसम्म जाउँ कि, बच्चाको अनुहार देखेर ऊ फेरि पग्लिने हो कि भन्ने आशा उसको मनमा आइरहेको थियो। तर जे होस्, कति विडम्बनाले भरिएको छ उनीहरूको जिन्दगी। त्यही चिज कसैको जिन्दगीमा भएर धेरै दुःख भइरहेको छ भने कसैको जिन्दगीमा त्यही चिज नहुँदा कति अभाव सिर्जना गरेको छ। आखिर यही रहेछ, एउटै वस्तु एउटै चिज, तर मान्छेको समझ र मान्छेको आवश्यकताले थाहा हुन्छ त्यो चिज कति महत्त्वपूर्ण छ या कति बेकार छ। दुखी भएर यी दुवैजना आफ्नो डेरामा आइपुगे। डेरामा आइसकेपछि तिनीहरू दुवैजना आफ्नो वरिपरिका भित्ताहरू हेर्न थाले। त्यही काला काला भित्ता, एक किसिमको दुर्गन्ध आइरहने कोठा, कस्तो दिगदार लाग्दो जिन्दगी। कहिलेकाहीँ त यी दुवैजना सोच्थे, कतै भागौँ, कतै बिसाउँ यो दुःख। सरलाको त वास्तविक दुःख बल्ल सुरु भइरहेको थियो, तर पनि ऊ सोच्थ्यो कतै जाउँ, कतै आफ्नो दुःख बिसाउँ। तर यो काँधले बोकेको दुःख होइन, यो त पुरपुरोमा लेखेर ल्याइएको दुःख हो। अनि पुरपुरोमा लेखेर ल्याइएको दुःख बिसाउनु त्यति सजिलो छैन। समय नआइकन हामीले बिसाउन सक्दैनौँ। यो त माथि विधाताको खेल हो। दुःख दुई किसिमको हुन्छ, एउटा शारीरिक दुःख, एउटा मानसिक दुःख। शारीरिक दुःखको हल सायद पैसा हुन सक्छ, तर मानसिक दुःखको हल पैसा हुँदैन। के हदसम्म पैसाले मान्छेको जिन्दगीमा केही असर गरेको हुन्छ, तर पूर्णतया पैसा नै सबै चिज हो भन्न पनि मिल्दैन। ठ्याक्कै भन्नुपर्दा जो व्यक्तिको जिन्दगीमा पैसा र अन्य कुराहरूको तालमेल मिल्छ अनि मात्र त्यो मान्छेले सुख पाउँछ। तर वास्तवमै भन्नुपर्दा सुखको त क्षण मात्रै आउँछ। जति नै मै हुँ, जति नै खुसी व्यक्ति पनि जिन्दगीमा केही न केही दुःख भोगेरै जिएको हुन्छ, र जति नै दुःख भोगेको व्यक्ति पनि जिन्दगीमा केही न केही सुख भोगेकै हुन्छ। सायद धन सम्पत्ति पूर्ण भएको व्यक्तिको जिन्दगीमा छोरा नराम्रो भएर जन्मिन सक्छ, या अथवा उसको श्रीमान या श्रीमती नराम्रो हुन सक्छ, सम्बन्ध नराम्रो हुन सक्छ, केही दुर्घटना घटेको हुन सक्छ। जसको जिन्दगीमा पूर्ण रूपले सम्पूर्ण कुरा भएको जस्तो लाग्छ, तर उसको जिन्दगीमा पैसा सम्पत्तिको अभाव हुन सक्छ र यी सबै चिजको तालमेल नमिलेकै कारणले मान्छेले दुःख पाउँछ र हामी त्यही चिजको पछि दौडिन्छौँ जुन चिज हामीसँग छैन। यी दुईटा पात्र सरला र मायामा पनि यही कुरा हामी स्पष्टसँग देख्न सक्छौँ। सरलालाई पैसाको भन्दा पनि सम्बन्धको धेरै खाँचो छ। यो अवस्थामा ऊ एउटा कोही आफ्नो साथमा भएको भए हुन्थ्यो भन्ने बारेमा सोध्छे भने माया सम्बन्धभन्दा पैसाको बारेमा सोच्थे। ऊ सोच्थे भौतिक सुखको बारेमा। सधैँ पिटाइ खाँदा थकित उसका शरीर अनि सधैँ बुढाको किचकिच र उसको रक्सी खाने बानीले आजित भइसकेका माया सोच्थे कि यदि मेरो श्रीमान नभइदिएको भए, यो सम्बन्धै नभइदिएको भए ऊ कति राम्रो जिन्दगी जिउँथे होला। त्यही भएको कारणले मान्छेले कसरी जिउने र केलाई महत्त्व दिने भन्ने कुरा एकदमै महत्त्वपूर्ण हुन्छ। यिनीहरू दुवैजना यही कुरा सोच्दै आफ्नो समय काटिरहेका थिए। कोही बोलिरहेका थिएन, दुवै शान्त थिए, शान्त।
त्यो दिन माया साग बेच्नु पनि गइन। उदास हुँदै ऊ खाना पकाउनुतिर लागे। साँझ परिसकेको थियो। दुवैजनाका बच्चा सानै थिए। दुवैजनालाई स्याहार गर्नै पर्यो। उनीहरूलाई रोकिराख्ने ती दुईजना बच्चाहरू थिए। सायद यदि उनीहरूको जिन्दगीमा ती दुईटा बच्चा थिएनन् भने उनीहरू कहिले आत्महत्या गरिसक्थे होला। यो भौतिक संसारलाई छोडेर कहिले सुखको जिन्दगी जिउनका लागि यो संसार छोडिसक्थे होला। आखिरी एक अर्थमा भन्नुपर्दा आत्महत्या समाधान होइन, तर केही उपाय नभएपछि मान्छेले के गर्ने त? सिधा कुरा भन्नुपर्दाखेरि हामी एउटा कुहिएको फर्सी भेट्यौँ भने त्यसलाई फालिदिन्छौँ, किनकि त्यसको कुनै महत्त्व छैन। त्यस्तै कुनै क्षण यस्तो आउँछ जब मान्छेले सोध्छ कि यो जिन्दगी खेर गयो, कुनै काम छैन, यो जिन्दगी कुहियो, अनि त्यो जिन्दगीलाई सिद्ध्याउने बारेमा सोध्छन्, यो जिन्दगी फाल्ने बारेमा सोध्छन्। सायद जसको मस्तिष्कमा आत्महत्याको बारेमा सोच आउँछ उसले यस्तै कुरा सोचेको हुनुपर्छ। सिधा छ कुरा, कुहिएको चिज हामी फाल्छौँ र कुहिएको जिन्दगी पनि। तर जिन्दगी एउटा फर्सी जस्तो होइन। जिन्दगी धेरै महत्त्वपूर्ण छ। जिन्दगीमा हामीले धेरै रङहरू देख्न पाउँछौँ, धेरै कुराहरू हामीले देख्न पाउँछौँ। अनि जिन्दगीमा हामीले दुइटै कुरा देख्न पाउँछौँ, सुख दुःख। जब हामी दुःखमा हुन्छौँ तब हाम्रो धैर्यता सिद्धिन्छ। त्यो भएको कारणले हामीलाई हाम्रो जिन्दगी फर्सीभन्दा पनि सस्तो लाग्छ र हामी फर्सी जस्तो सस्तो चिजसँग आफ्नो जिन्दगी दाँच्न पुग्छौँ। तर त्यो पनि स्वाभाविक हो। जब जिन्दगीमा कुनै उपाय हुँदैन तब मान्छेले आत्महत्यालाई नै अँगाल्छन् र त्यो नै एउटा उपाय हो भन्ठान्छन्। यस्तै कुराहरू यी दुईटाको मस्तिष्कमा पनि आइरहेको थियो। तर जब रोइरहेको छोरी र खेलिरहेको छोरा यिनीहरू दुईजनाले देख्थे तब यिनीहरूको मस्तिष्कबाट यस्ता कुरा आफसे आफ हराएर जान्थ्यो। त्यही भएर हामी भन्न सक्छौँ, सन्तान सुख नै मान्छेलाई अड्काएर राख्ने एउटा माध्यम हो यो दुनियाँमा। केही व्यक्तिहरू त साँच्चीकै आफ्नै सन्तानका लागि मात्रै जिइरहेका हुन्छन्। यदि यो दुनियाँमा यो सृष्टि, सन्तान, माया, मोह भन्ने चिज नभइदिएको भए सायद यो दुनियाँमा थोरै मान्छेहरू मात्र बस्न रुचाउँथे होला। प्रायःजसो यो दुनियाँ छोडेर कहिले भागिसक्थे। एकाएक हर्के कोठाभित्र छिर्यो। कोठाभित्र छिर्ने बित्तिकै उसले आफ्नो श्रीमतीलाई बेजोडसँग पिट्न थाले। लाचार र विवश माया आफ्नो श्रीमानको पिटाइ खाइरखी। सरला भने विष्णुलाई र सरस्वतीलाई च्यापेर कुनामा बसिराखी। ऊ पनि विवश थिए, लाचार थिए। ऊ केही गर्न सकिन। ऊ सिर्फ रोइराखी। ऊ त अर्काको घरमा बसिरहेकी थिए, अर्काको कोठामा, अनि ऊ त आफै सानी थिए। त्यही माथि श्रीमान श्रीमतीको व्यक्तिगत झगडामा ऊ कसरी हस्तक्षेप गर्न सक्थे र? एउटा भनाइ नै छ, श्रीमान श्रीमतीको झगडा परालको आगो। तर जे भए पनि यो जसले भनाइ सुरुवात गर्यो त्यो एउटा लोग्ने मान्छे नै हुनुपर्छ, किनकि यो भनाइले लोग्नेलाई भन्दा महिलालाई विवश बनाएको छ। आखिर यो कस्तो खालको पराल हो, सधैँ आगो लागिराख्ने, कहिले ननिभिने खालको पराल। जे होस्, एउटा लाचार महिला पिटाइ खाइरहेकी थिए र त्यस्तै लाचार र विवश महिला आफ्नो दिदी या आफ्नो साथीले पिटाइ खाइरहेको विवश भएर एकोहोरो हेरिरहेकी थिए। अब त छरछिमेक पनि हर्केको व्यवहार देखेर आजित भइसकेको थियो। त्यही भएर उनीहरू त्यहाँ आएर यसो नगर है भनेर सम्झाउनु पनि सक्दैनथे। आखिरी कति दिन, कति दिनसम्म सम्झाउँथे र उनीहरूलाई? एक दिन र दुई दिनको झगडा भएको भए पो उनीहरूले पनि सम्झाउने। छरछिमेकले पनि के गर्नु सक्थे? कान थुनेर चुपचाप सुत्नु बाहेक उनीहरूसँग कुनै उपाय थिएन। हर्केको पिटाइले माया लगभग सिद्धिसकेकी थिए। उसको शरीरमा हाड र छाला बाहेक अरू केही थिएन। उसको मस्तिष्कमा पनि आफ्नो छोराप्रति माया र आफ्नो श्रीमानप्रति घृणा बाहेक अरू केही थिएन। उसलाई सिर्फ एउटै काम आउँथ्यो, त्यो हो साग बेच्नु।
र त्यही साग बेचेर गर्भवती अवस्थादेखि आफ्नो छोरालाई 2 वर्षकोसम्म बनाए। उसले त्यही साग बेचेर आफ्नो छोराको पेटभरि, आफ्नो पेटभरि र आफ्नो श्रीमानको पनि। तर हर्के उसलाई लगातार पिटिराख्यो। थाहा छैन हर्केलाई के छ त्यस्तो असन्तुष्टि आफ्नो श्रीमतीप्रति। मायाले के कुरा बिगारिराखेकी छे, के गल्ती गरिराखेकी छे, जसको कारणले हर्के सधैँ उसलाई पिटिरहन्छ। सायद हर्के सोध्छ कि उसको रक्सी खाएपछि मिल्ने तागतलाई उतार्ने ठाउँ हो माया। हुन त नेपालका तमाम जडियाका श्रीमतीहरूले यो समस्या भोग्दै आइरहेका छन्, दिनदिनै पिटाइ खाइरहेका छन्, दिनदिनै दुःख पाइरहेका छन्। यदि कुनै दिन स्वयं भगवान आएर वरदान दिन चाह्यो भने पनि यिनीहरूले एउटै वरदान माग्नेछन् कि उनका श्रीमानले रक्सी खान छोडिदिउन्। सामान्यतया सामान्य व्यक्तिलाई यस्तो वरदान दिन चाह्यो भने उनीहरूले संसारका सबै सुखहरू माग्न सक्छन्, माग्छन् पनि। तर विडम्बना, एउटा जडियाको श्रीमतीले आफ्नो श्रीमानले रक्सी नखाइदियोस् भन्ने बाहेक अरू केही माग्न सक्दैनन्। उनीहरूलाई त्यो नै सबैभन्दा ठुलो सुख हो। तर यी जडियाहरूले यो कुराहरू बुझ्न सक्दैनन्, किनकि ऊ कहिले पनि होसमा आउँदैन। बेहोसीकै हालतमा भए पनि हर्केले आफ्नो श्रीमतीलाई एकदम नराम्रोसँग पिट्यो, जसको कारणले माया एउटा कुनामा अचेत भएर लडिराखे अनि हर्के आएर पलङमा लम्पसार परेर सुत्यो। मानिलिउँ उसले एउटा युद्ध जित्यो। धिक्कार छ त्यस्तो जडियालाई, त्यस्तो मान्छेलाई। सरला भने एकटकले लडिराखेकी मायालाई हेरिराख्यो। उसले केही गर्न सकेन। विष्णु उसको काखमै निदाएछ, सरस्वती पनि। ऊ भने एकटकले हेरिराख्यो, आँखा ठुल्ठुला अनि आँखाभरि आँसु। केही गर्न सकेन। मध्यरातमा सरलाले आफ्नो काखमा सुतिरहेका दुईटा नानीहरूलाई छेउछेउमा सुताई अनि मायालाई तान्दै घिसार्दै ल्याएर त्यो सुकुलमा लडाई र आफू पनि मायालाई च्याप्प अँगालो मारेर सुत्ने प्रयास गरी। माया लगभग लगभग अचेत थिए। उसको आँखाभरि आँसु थियो, कपाल भताभुङ्ग, कपडा लथालिङ्ग। त्यत्तिकैमा रात कटेछ। भोलिपल्ट बिहान उठेर हर्के फेरि हराए। सरला बिम्जी। जब सरला बिम्जी तब उसले मायातिर हेरे। माया अझै निदाइराखेकी थिए। कति दया लाग्दो अनुहार देखिएको थियो उसको, कति टिस लाग्दो अनुहार। कस्तो भाग्य हो त्यो, कस्तो विडम्बना। दिनभरि काम गर्ने, मेहनत गर्ने, रातभरिपछि फेरि आफ्ना श्रीमानको पिटाइ खानुपर्ने, फेरि त्यही सुनिएको शरीर, त्यही सुनिएको गाला, निलडाम बोकेर फेरि काममा जानुपर्ने। कस्तो विधाताको खेल हो यो। त्यो दृश्य देख्दा कसको मन रुँदैन थियो होला र। सरला उठी र तातो पानी तताई। तातो पानी तताएर एउटा टालोमा भिजाएर मायाको अनुहारमा रहेको अलिअलि निलडामहरूमा सेकाउन थाले। दुखेर होला माया बिम्जी। अनि माया सरलातिर हेर्दै भने, के गर्नु, यस्तै छ मेरो भाग्य। फेरि दुःखको कुरा सुरु भयो, फेरि दुःख सुरु भयो, त्यही जिन्दगी फेरि सुरु भयो। केही समयपछि सरला आफ्नो ठाउँबाट उठी र मायालाई भने, दिदी तपाईँ बस्नुहोस्, आराम गर्नुहोस्, साग बेच्न म जान्छु। ऊ फेरि त्यही डोको बोकी र साग बेच्नका लागि हिँडे। अनि साग बेच्ने क्रममा ऊ सोच्दै थिए, सायद अब म त्यो कोठामा बस्नु हुँदैन, म त्यहाँबाट निस्किनुपर्छ। ऊ माया र आफ्नो बारेमा राम्रो कुरा सोच्न थाले। नराम्रो कुरा त जिन्दगीमा भइरहेको छ नि, त्यतिखेर राम्रो कुरा सोच्नु नै सबैभन्दा राम्रो उपाय हो। सरला त्यही कुराहरू सोच्दै साग बेचिराखी। त्यत्तिकैमा एउटा ग्राहक आयो र साग कति हो भनेर प्रश्न गर्यो। उसले 2.5 रुपियाँ भनेर सागको मूल्य बढाई। त्यो ग्राहकले केही नभनिकन 2.5 रुपियाँमा साग किनेर लग्यो अनि उसले बुझ्यो व्यापार यसरी गर्ने रहेछ। यो मैले भनिरहेको कथा पूर्ण रूपले काल्पनिक कथा हो।
कसैको वास्तविक जिन्दगीमा मेल खाएमा या मेल खाएको जस्तो लागेमा यो एउटा संयोग मात्र हुनेछ। तपाईँहरूले भर्खरै सुन्नुभयो कथा दुखको भाग 4। यदि तपाईँहरू भाग 5 पनि सुन्न चाहनुहुन्छ भनेदेखि युट्युब च्यानल इन्फो नेपाल ब्लगलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला अनि मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। हजुरहरूको साथ र सहयोगले नै हामी बढ्नेछौँ। आगामी दिनमा फेरि भेट हुने बाचाका साथ आजको लागि बिदा हुन चाहन्छु। हस्त नमस्कार।